यही बुधबार शिवरात्रिको दिनबाट प्रदर्शनमा आएका तीनवटा नेपाली चलचित्रहरू लाज शरणम, मायावी र फेरि रेशम फिलिली, यी तीनवटै चलचित्रले बक्स अफिसमा पाँचौं दिन पुरा गरे आज छैटौं दिनमा पाइला टेकेका छन्। आज छैटौं दिनसम्म आइपुग्दा यी तीनवटै चलचित्रले बक्स अफिसमा कति कति कमाउन सफल भए, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, साँच्चै नै नम्बर 1मा कुन चाहिँ चलचित्र पर्न सफल भएको छ, नम्बर 2मा कुन चाहिँ चलचित्र पर्न सफल भएको छ, त्यसै गरी नम्बर 3मा कुन चाहिँ चलचित्र पर्न सफल भएको छ, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। र विशेष गरी आज सोमबारको दिनमा यी तीनवटै चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ, आज कति कति कमाउलान्, यसको बारेमा पनि हामीले चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र लाज शरणमको बक्स अफिस कलेक्सन र एडभान्स बुकिङको बारेमा है।
Okay sir.
चलचित्र लाज शरणमले कतिको धमाका मचाएको छ नेपाली चलचित्र क्षेत्रमा होइन, एउटा ब्लकबस्टरको ट्याग हात पार्न सफल होला कि नहोला त यसो भनिदिनुहोस् अब।
यस्तो छ सर, अब लाज शरम चलचित्रले ब्लकबस्टरको ट्याग हात पार्ला र एउटा हुन्छ नि धमाका मचाउला, इतिहास रच्ला, इतिहास जति पनि क्रिएट भएको छ त्यसलाई तोडेर नयाँ इतिहास कायम गर्ला कि भनेर सम्भावना देखिएको चलचित्र थियो होइन। हामीलाई पनि यो आश थियो कि चलचित्रबाट एकदमै आश थियो, यो चलचित्रले चाहिँ इतिहास रच्छ है भनेर एउटा आश लिएको चलचित्र, तर निराश बनाएको अवस्था छ। हुन त ठिकै छ, कमाई त त्यति खराब पनि छैन होइन, एकदमै राम्रो त राम्रै छ कमाई होइन। तुलनात्मक रूपमा हेर्ने हो भने मङ्सिरदेखि रिलिज भएका चलचित्रहरूको तुलनामा हेर्दा त अब एकदमै राम्रो कमाई छ, तर यत्तिको चलचित्र वास्तवमा ब्लकबस्टर हुनुपर्ने चलचित्र थियो। अब यसमा अलिकति कन्टेन्टमा के अझै अलिकति दम नपुगेर होला सायद होइन, विशेष गरी हाफ टाइमभन्दा अगाडिको कन्टेन्टमा अलिकति धुर्मुसको अभिनय अलिकति चाहिँ ओभर एक्टिङ भएको टाइपको अलिकति, अनि हाफ टाइमभन्दा अगाडिको स्टोरीहरू अलिकति एकदमै स्लो गएर यो कारणहरूले गर्दा चाहिँ चलचित्रले सोचे जस्तो एउटा पाउन सकेन। हेरेका मान्छेहरू जस राम्रै छ, कर्णालीको कथा एकदमै बबाल छ, अरू त खासै त्यस्तो स्पेसल छैन भन्ने टाइपको चाहिँ कुरा गरेको मैले पाएँ कि धेरै जसोले चाहिँ। त्यो कारणले गर्दा एकदमै जनसागर उड्ने अवस्था पछिल्लो समयमा आएको छैन। रिलिजको पहिलो दिनमा जुन धमाका गर्यो नि, दोस्रो तेस्रो दिनसम्म पनि ठिकै ठिकै हो, तर पछि भने अलिकति अलिकति घटेको अवस्था देखिएको छ चलचित्र लाज शरणमको। हुन त चलचित्र वास्तवमा एउटा देशको वास्तविक परिस्थितिलाई देखाउने खालको होइन, देशमा नेताहरूको स्थिति, नेताहरूले गर्ने भ्रष्ट व्यवहारको बारेमा होइन, एउटा जनताले जितेर पठाएको व्यक्तिले त जनताको बारेमा त कहिले पनि सोध्दैन रहेछ भन्ने कुरा देखाइएको छ नि त होइन। त्यसै गरी विभिन्न व्यापारिक माफियाहरूले कसरी अनैतिक क्रियाकलापहरू गर्छन् होइन, सुन तस्करी गर्नेदेखि लिएर यताउता होइन, नेपालमा चलिरहेको कुरा हो नि त यो त। सुन तस्करी त केही समय अगाडिको घटना नै हो होइन, त्यो कुरालाई पनि समेटिएको छ, कसरी एयरपोर्टबाट चाहिँ सुन भित्रिन्छ अनैतिक रूपमा, इलिगल रूपमा भन्ने कुरा चाहिँ देखाइएको छ। त्यसै गरी अब कर्णाली जस्तो एउटा विकट ठाउँमा चाहिँ होइन, स्वास्थ्यको सेवा नपाएर होइन, एउटा भौतिक पूर्वाधारहरूको अभावले गर्दा जनताहरूले कुन किसिमको एउटा दर्दनाक पीडाको अवस्था भोग्नु परेको छ भन्ने कुरालाई पनि देखाएको छ। विशेष गरी महेश त्रिपाठी र रेणुनाथ योगी, रेणुनाथ योगी चाहिँ यता महेश त्रिपाठीको चाहिँ वाइफको भूमिकामा हुनुहुन्छ होइन। दुईजनाको अभिनयलाई बबाल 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 सबले बबाल भनेका छन्। त्यसै गरी चलचित्रभित्र यता विजय बरालको अभिनय पनि राम्रो छ, कमलमणि नेपाल खुपीका बाउको अभिनय पनि राम्रो छ। जस कर्णालीको कथा चाहिँ विशेष छ कि यो चलचित्रभित्र, कर्णालीको कथाले गर्दा नै यो चलचित्र दमदार भएको, नत्र भने त सकिगोनीको टिम कस्तो भने त्यो एकदमै दम देखाउन सकेको होइन चलचित्रभित्र वास्तवमा। सकिगोनीको टिमले चाहिँ विशेष गरी कर्णाली कथाले गर्दा चाहिँ यो चलचित्रले हरेकको हृदय जित्न सफल भएको थियो। ट्विस्टहरू, सस्पेन्सहरू होइन, एउटा क्लाइमेक्सहरू सबै कुरा चाहिँ एकदमै जबरजस्त छ यो फिल्मको। हरेक मसाला मिक्सअप गरिएको छ, रुवाउन पनि सफल हुन्छ, हँसाउन पनि सफल हुन्छ चलचित्र लाज शरणमले। यतिको चलचित्र ब्लकबस्टर वास्तवमा हुनुपर्ने चलचित्र हो। हेरेर आइसकेपछि मलाई त्यो अनुभव चाहिँ भएको, तर अलिक गाह्रो अवस्था देखिएको छ, ब्लकबस्टर त नहुने पो हो कि भन्ने यहाँ सम्भावना देखिएको छ। हिट चाहिँ यो चलचित्र हुनको लागि कसैले पनि रोक्न सक्दैन यो चलचित्र हिट हुनको लागि, तर ब्लकबस्टर हुन भने अलिक गाह्रो हुने सङ्केत चाहिँ देखिएको छ सर।
सही हो, सही हो। अनि के सर, अब यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्यो त हिजोको दिनसम्म होइन, र आजको दिनमा कति कमाउला त, एडभान्स बुकिङको अवस्था कस्तो छ त्यसको बारेमा यसो भनिदिनुहोस् अब।
यस्तो छ सर, कलेक्सनको विषयमा पहिला चर्चा गरौँ। हिजोसम्मको कलेक्सन, हिजोसम्म चाहिँ यो चलचित्रले लगभग लगभग 2 करोड 80 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ है। 2 करोड 80 लाख। अफिसियल चाहिँ लगभग लगभग एक दिनको थियो 1 करोड 10 लाख, त्यसपछि भनेको जस अनुमानित डाटाहरू हो सबै होइन। आज सायद यसको अफिसियल बक्स अफिस कलेक्सन पनि आउँछ होला। यो चलचित्रको चाहिँ आज सहित करिब करिब 3 करोडको आँकडा पुरा हुने सङ्केत चाहिँ देखिएको छ। अब आजको दिनको एडभान्स बुकिङ त्यति जबरजस्त छैन सर यसको। जुन अब एउटा थियो नि, एउटा पहिलो दोस्रो तेस्रो दिनमा एउटा थियो नि जबरजस्त रातो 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 देखिन्थ्यो नि जताततै होइन, त्यस्तो अवस्था छैन।
एकदमै गाह्रो अवस्था देखिएको छ आज यो चलचित्रको एडभान्स बुकिङमा। त्यति राम्रो देख्न सकिएको छैन, कहीँ 20-25% होइन 30%सम्मको देखिएको छ भने कहीँ खाली पनि देखिएको छ होइन, यस्तो स्थिति छ। यो हिसाबलाई आज मध्यनजर गर्ने हो भने आज यो चलचित्रले करिब करिब 15 देखि 20 लाख बराबरको कलेक्सन गरेर आजसहित चाहिँ यो चलचित्रले 3 करोडको आँकडा पुरा गर्ने देखिएको छ। अब यसको अफिसियल बक्स अफिस कलेक्सन पनि सायद आउँछ होला। बजेट पनि अलिकति लगानी गरेर बनाइएको फिल्म जस्तो छ, किनभने कर्णालीतिर पुरा हेलिकप्टर सेलिकप्टर लगेर होइन, जस एउटा राम्रै खर्च गरेर बनाइएको फिल्म हो कि, कन्जुसाइ गरिएको छैन फिल्म बनाउनुको लागि। त्यो हिसाबले यो चलचित्रको बजेट अलिकति हाई भएको कारणले गर्दा चाहिँ यसलाई त अलिकति हिट हुन पनि धेरै कमाउनु पर्ने अवस्था देखिएको छ है। अब हिट चाहिँ पक्का सायद हुन्छ होला, तर ब्लकबस्टर हुन भने लगभग लगभग गाह्रो नै देखिएको अवस्था छ सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र मायावीको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा है।
Okay sir.
पल शाहले कतिको धमाका मचाएका छन् सर, यसो भनिदिनुहोस् अब।
पल्साको धमाकाको विषयमा चर्चा गर्ने हो भने पल्साको फेसबुकमा भर्खरै मात्र एउटा अपडेट आएको छ कि उनको फेसबुकमा 1 मिलियन फलोवर्स पुगेको छ। यो विषयमा चाहिँ उनले धन्यवाद पनि दिएका छन् दर्शकहरूलाई होइन। जे होस् ठिक छ, फलोवर्स त राम्रो पुगेको छ। अब हलमा के छ स्थिति त्यो हेरौँ है त। हलको स्थितिको बारेमा चर्चा गर्ने हो भने पल्साको फिल्म मायावीको अवस्था नाजुक नै देखिएको छ भन्न सकिन्छ। यो चलचित्रको निर्देशक दिवाकर भट्टराई उनले पनि अलिकति दुखेसो पोखेको अवस्था छ कि अब त यहाँसम्म कुरा आएको छ कि अब लभ स्टोरी फिल्म नै नबनाउने, नेपालमा लभ स्टोरी फिल्म चल्दैन भन्ने टाइपको कुरा पनि आएको छ है। अब यत्रो आफ्नो समय पैसा लगानी गरेर फिल्म बनायो, लास्टमा चलेन, फ्लप भयो भने त धेरै ठुलो घाटा पो लाग्छ त होइन। त्यही भएर पनि अलिकति थोरै चुनौती भएको छ अहिले फिल्म निर्माण गर्ने कम्पनीलाई, टिमलाई होइन। कस्तो खालको फिल्म दर्शकहरूले मन पराउने हो त्यो अनुसारको रिसर्च गरेर मात्रै बनाउनु पर्ने अवस्था आयो। कुनै बेला लभ स्टोरी फिल्म भनेपछि जनसागर नै उर्लिन्थ्यो नि त होइन, सबैभन्दा बढी चल्ने जनरा होइन।
भयो, सबैभन्दा बढी चल्ने नै त्यही फिल्म थियो।
अहिले विश्वभरि नै लभ स्टोरी जनरा चाहिँ लगभग लगभग सेलाउन थालिसकेको छ
यो मान्छेमा माया प्रेम नै हराएको हो कि के हो सर यो?
होइन। आजकल यस्तो भयो कि यो ट्रु लभको स्टोरीहरू जुन देखाइन्छ नि फिल्ममा, एकदमै मायामा एकदम भावुक भएर डुबेको यस्तो टाइपको छैन नि त रियालिटीमा। अलिकति मान्छेहरू अलिकति लभ भन्ने, लभ ब्रेकअप लभ ब्रेकअप, मन परे केही समय बस्ने पनि, लभ पनि गर्ने, फेरि झ्याउ लाग्यो भने छोडिदिने, त्यस्तो टाइपको चाहिँ अहिले कल्चर छ नि त।
ल
त्यो कल्चरमा चाहिँ अहिले अब यो खासै यो साँचो माया, साँचो प्रेम होइन, त्याग, एउटा बलिदान, यस्ता कुराहरू चाहिँ प्रेममा गरिने बलिदान होइन, यस्ता कुराहरू चाहिँ अलिकति पच्न छोडेको छ। हजमले पो खानुपर्ने हो कि पचाउनलाई, अब त्यो त हेर्न बाँकी नै छ होइन, गाह्रै छ।
खोइ त गाह्रो हुने भयो त।
अब हजमले खाएर पनि पच्ने अवस्था देखिएन। लभ स्टोरी फिल्म नेपालमा मात्रै होइन, यता इन्डियातिर पनि अथवा वर्ल्ड वाइड रूपमा पनि, हलिउडतिर पनि लभ स्टोरी फिल्म त्यति खासै बन्न छोडिसक्यो। आजकल साइन्स फिक्सन मुभीहरू बन्छ हलिउडतिर होइन, अनि एक्सन मुभीहरू बन्छ होइन, अलिकति साइन्टिफिक मुभीहरू आजकल बन्न थालेको छ। लभ स्टोरी त हलिउडमा त आउनै छोड्यो क्या जस्तो लाग्छ मलाई त।
आउनै छोड्यो, इन्डियामा त आउन छोड्यो
कुनै कुनै बेलाका यता हुन्छ नि, अब रोमान्सका किङ भनेर चिनिने शाहरुख खानले सुद्धा अब लभ स्टोरी फिल्म बनाउन छोडिसक्यो।
न, छोडिसक्यो।
एक्सनमाथि एक्सन, पठान, जवान, फेरि अब आउँदै सब एक्सन हो भनेपछि मार्केट अहिले चेन्ज भएको हो पक्का पनि, यो भन्न सकिन्छ। लभ स्टोरी फिल्म नेपालमा पनि गाह्रै भएको चल्न होइन। दुखी आत्मा लभ स्टोरी फिल्म थियो, एउटा यौन शिक्षासँग सम्बन्धित फिल्म कहाँ चल्यो त नि, खासै चलेन।
मजाले।
एक्टर फिल्म पनि लगभग लगभग लभ स्टोरी टाइपकै अलिकति सस्पेन्स थियो, खासै चलेन होइन। लभ स्टोरी फिल्महरू अहिले चल्न गाह्रो भइरहेको अवस्था छ कि एकदमै अर्ग्यानिक गाउँको प्योर लभ स्टोरी देखाउनु पऱ्यो, नत्र भने युवा युवतीको प्रेममा धेरै भावुक भएको देखायो भने निर्माण टिम पनि रुनुपर्ने हुन्छ।
चल्दैन।
फिल्ममा कलाकार रुन्छन्, निर्माण टिम पनि पैसा नउठेर रुनुपर्ने अवस्था आउन सक्छ कि भन्ने देखिएको छ। चलचित्र वास्तवमा आफ्नो जनराभित्र हेर्ने हो भने मायावी चलचित्र एकदमै उत्कृष्ट चलचित्र हो। लभ स्टोरी जनराभित्र त यो फिल्म त मास्टरपिस हो भन्न सकिन्छ नि सर।
हो हो।
हामीले हेरेर आएको कति राम्रो लाग्यो हामीलाई होइन। अब जे भए पनि चलचित्रभित्र एउटा कमेडी छ, रोमान्स छ, प्रेमको भावहरूलाई देखाइएको छ, प्रेमको फरक फरक आयामहरूलाई देखाइएको छ होइन। एक्सप्रेसन्सहरू हेर्नुहोस्, पल शाहको कति राम्रो छ, उनले हाँसेको, उनले रुवाएको हरेक कुराहरू चाहिँ उनले जस जीवन्त अभिनय गरेका छन् नि त। त्यसै गरी यता दीपिका प्रसाईको अभिनय हेर्नुहोस्, फरक फरक एउटा इमोसन्सहरूलाई चाहिँ उनले कस्तो तरिकाले डाइनामिक तरिकाले प्ले गरेकी छिन् होइन। त्यसै गरी राजाराम पौडेलको कमेडी हेर्नुहोस् कति राम्रो छ। सम्पूर्ण कलाकारहरूको अभिनय जबरजस्त छ नि त होइन। फिल्मलाई यति मजाले प्रेजेन्ट गरिएको छ कि तपाईँलाई हँसाउँछ पनि चलचित्रले, रुवाउँछ पनि, क्लाइमेक्सले तपाईँको हृदयलाई भाव विभोर बनाइदिन्छ, तपाईँलाई एकदमै हुन्छ नि एकदमै हृदयको गहिराइसम्म यसले छुन्छ कि यो चलचित्रले।
हो हो।
वाह यार, प्रेममा गरिने त्याग तपस्या भनेको त यो हो नि यार, सेक्रिफाइस भनेको होइन। यो चिजको कमी त छ अहिलेको जमानामा, तर त्याग तपस्याको सही अर्थ त देखाइएको छ नि त हो। तर त्यो कुरा चाहिँ अब दर्शकहरूलाई अलिकति कनेक्ट भएन कि के भयो होइन, वर्ड अफ माउथ त राम्रै आएको, हेरेका दर्शकहरूले त्यो फिल्म एकदमै राम्रो छ भनेका छन् होइन, यो फिल्मलाई चाहिँ एकदमै राम्रो पोजिटिभ प्रतिक्रिया पनि दिएका छन् होइन, तर पनि जनसागर नै उर्लिएको अवस्था छैन। मैले त हरेक भिडियोमा रिक्वेस्ट गर्छु कि पल्सालाई जति पनि अब यता चाहिँ मेला महोत्सवमा हेर्न जानुहुन्छ नि, जनसागर उर्लिएर हेर्न जानुहुन्छ नि, उहाँहरू हलसम्म पनि जानु पर्यो होइन, पल्साको लागि यति गर्नु पर्यो। त्यो गरेपछि पक्कै पनि यो चलचित्रले राम्रो गर्न सक्छ, किनभने मायावी चलचित्र पल्साको एउटा फिल्मी करियरको एउटा चाहिँ एउटा मोड बन्नेवाला फिल्म हो कि, किनभने अब यो फिल्म पनि फ्लप भएपछि अब अलिकति फिल्मी करियर अलिकति थोरै सुस्ताउँछ पल्साको, हो कि भन्नुहोस् त, त्यो देखिएको छ। हुन त उनको अब फिल्म त कति आउँदैछ आउँदैछ, पल्सालाई यस्ता एक दुईवटा फिल्म फ्लप भएर त केही हुनेवाला त होइन, तर पनि यो चलचित्रबाट धेरै आश गरिएको फिल्म हो होइन, त्यही भएर यो चलचित्र राम्रो गर्नुपर्छ भन्ने हाम्रो विचार हो। र यत्तिको फिल्म, यत्तिको लभ स्टोरी फिल्मले पक्कै पनि आफ्नो जनर अनुसारको एउटा राम्रो कन्ट्रिब्युसन दिएको छ नेपाली फिल्म जगतमा, र हामी दर्शकहरूले पनि हेरेर साथ सपोर्ट दिनुपर्छ भन्ने मेरो विचार रहेको छ। हेरेर साथ सपोर्ट दिनु होला, मायावी चलचित्रलाई पनि सफल बनाउनुको लागि तपाईँहरूले प्रयास गरिदिनु होला, यो चाहिँ मेरो अनुरोध रहेको छ सर।
सही हो, सही हो। अनि अब चर्चा गरौँ चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा है।
Okay sir.
यसले कति कमायो हिजोको दिनमा र आज कति कमायो यसो भनिदिनुहोस्। अब
हिजोसम्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्ममा करिब करिब 90 देखि 95 लाख, 95 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। र आजको दिनमा भने यो चलचित्रले करिब करिब 5 देखि 6-7 लाखसम्मको कलेक्सन गर्छ कि भन्ने अनुमान लगाएको छ। गाह्रो छ। आज हामीले बिहानै यसको एडभान्स बुकिङको सर हेरेका थियौँ रिपोर्ट, अब सबै भिडियो देखाएर फेरि लामो हुन्छ भनेर हामीले त्यसलाई इन्क्लुड गरेनौँ। हेर्दाखेरि गाह्रो स्थिति छ, 5 to 10% occupancy देख्न पनि गाह्रो भएको अवस्था छ। कता कता रातो त अलिअलि देखिएको छ, तर धेरै ठाउँमा खालीका खाली स्थिति छ, कति हलबाट त निकालिएको पनि छ, एउटा मात्र सो दिएको छ। यस्तो अवस्था छ चलचित्र मायावीको। भनेपछि बबाल धमाका हुन सकेको छैन। आजको दिन यो चलचित्रले 4-5 लाख, त्यही हो सर, 5 लाख बराबर कलेक्सन गर्दा जस आजको दिनसहित चाहिँ यो चलचित्रले 1 करोडको आँकडा चाहिँ पुरा गर्ने चाहिँ देखिएको चाहिँ छ सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र फेरि रेशम फिलिलीको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा है।
Okay sir.
चलचित्र फेरि रेशम फिलिली पनि उत्कृष्ट चलचित्र हुँदा हुँदै पनि यसले बक्स अफिसमा धमाका मचाउन सकिरहेको देख्न सकिन, किन होला सर?
यस्तो छ कि सर, फेरि रेशम फिलिली चलचित्र वास्तवमा राम्रै चलचित्र हो, एउटा युवाको कथा छ होइन, एउटा हुन त एकदमै खर्च गरेर बनाइएको डेन्जर त होइन त्यो फिल्म होइन, एउटा वास्तविकता, रियालिटी, समाजको यथार्थ रूपलाई देखाइएको कमेडी पारामा होइन, एउटा डिबी, एउटा कतार जान हिँडेको युवालाई डिबी परेपछिको होइन जीवनमा आउने उतार चढावको कथा होइन, मान्छेको विभिन्न आर्थिक अवस्था अनुसार चाहिँ कसरी कोही मान्छे जोडिन आउँछन्, कोही मान्छे बिछोडिन्छन् भन्ने कुराको एउटा कथा हो नि त होइन, त्यो देखाइएको छ। यस कमेडी जनरामा हेर्ने हो भने यो चलचित्र चाहिँ एकदमै फुल प्याक मुभी हो भन्न सकिन्छ। कतिपयलाई फेरि यो चलचित्र मन नपर्न पनि सक्छ, आफ्नो ठाउँमा छ, जस्तै एक्सन मुभी मन पराउनेहरू होइन, अब अलिकति लभ स्टोरी मुभी मन पराउनेहरू, साइन्टिफिक मुभी मन पराउनेहरूलाई अब विशेष गरी हलिउड फिल्महरू हेर्ने होइन, विभिन्न विदेशका फिल्महरू, बबाल बबाल फिल्महरू हेर्नेलाई फेरि यो फेरि रेशम फिलिली फेरि हे यार के फिल्म बनाएको यस्तो भन्ने पनि लाग्न सक्छ होइन।
लाग्न सक्छ हो।
तर नेपाली फिल्मको कम्पेरिजनमा हामीले चाहिँ यसलाई एनालाइसिस गर्ने हो भने पक्कै पनि चलचित्र फेरि रेशम फिलिली एकदमै राम्रो चलचित्र हो। जसरी यसको पार्ट 1 पनि राम्रो थियो, पार्ट 2 पनि एकदमै राम्रो छ, फुल पैसा वसुल मुभी छ होइन। यो चलचित्र वास्तवमा भन्यो भने लाज शरणम र मायावीसँग टक्कर गर्न सक्ने चलचित्र छ कि, कुनै पनि हिसाबले कम छैन यो चलचित्र कन्टेन्टको हिसाबले है।
हो।
फुल प्याक मुभी छ, मजाको मुभी छ। तर चलचित्र मजाको मात्रै भएर के गर्ने सर, दर्शकहरू पनि मजाले गएको अवस्था फेरि छैन, गाह्रो स्थिति छ। चलचित्रलाई अब हिट हुन पनि सामान्य हुन्छ नि, आफ्नो लगानी उठाउन पनि गाह्रो हुने अवस्था देखिएको छ सर।
अनि कति कमाइ गरे त हिजोको दिनसम्म होइन, र आजको दिनमा कतिको धमाका मचाउला यसो भनिदिनुहोस् अब।
अब फेरि रेशम फिलिली चलचित्रले सर हिजोको दिनसम्ममा करिब करिब 80 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। 80 देखि 85 भन्ने चाहिँ हामीले लगभग रिपोर्ट प्राप्त गरेका हौँ। र आजको दिनमा यो चलचित्रले पनि त्यही हो सर, 4-5 लाखभन्दा कमाउन गाह्रो छ। किनभने यो चलचित्रको पनि एडभान्स बुकिङलाई तपाईँले हेर्नुभयो भने एकदमै नाजुक स्थिति देखिएको छ। चलचित्रको 5 to 10%को एडभान्स बुकिङ पनि टोटलमा हुन गाह्रो भएको अवस्था छ। अब on the spot ticket selling होला, आफ्नो ठाउँमा छ, तर पनि यही अवस्थालाई मध्यनजर गर्ने हो भने यो चलचित्रलाई पनि बक्स अफिसमा सफल बन्नको लागि भयङ्कर गाह्रो ऐया ऐया आत्तु आत्तु भइरहेको अवस्था छ। कतै असफल नै पो हुने हो कि भन्ने सम्भावना पनि देखिएको छ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ सर?
अन्त्यमा मेरो सन्देश यही छ, नेपाली चलचित्रलाई माया गरौँ, नेपाली चलचित्रलाई साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरूलाई चाहिँ लाज शरणम, मायावी र फेरि रेशम फिलिली मध्ये कुन चाहिँ चलचित्र सबैभन्दा बबाल लाग्यो? तपाईँहरूलाई के लाग्छ, कुन चलचित्रले बबाल गर्ला, कुन चलचित्रले बबाल गर्नुपर्ने थियो?
कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। नेपाली चलचित्रलाई माया गरौँ, नेपाली चलचित्रलाई साथ सपोर्ट दिउँ। जय नेपाल, जय Nepal cinema. Have a good time.
Bye bye, नमस्ते।
Bye bye.